बिर्ख विश्वकर्मा एउटा व्यक्ति मात्रै नभएर खराब प्रवृत्ति हो, ठगीको दोस्रो नाम हो भनेर उहाँले के प्रमाणित गर्न खोजे हो? होइन भने अहिले पनि मौका छ। ल तपाईँ एकछिनको लागि मानौँ एउटा हाइपोथेटिकल कुरा, उनी निर्दोष छन् र उनी वास्तविक क्यान्सर पीडित हुन् भने कागजसहित आउनु न, कानुनमा आत्मसमर्पण गर्नुहोस् बिर्ख भाइ। तपाईँले असल उपर गर्नुहुन्छ भने धेरै दिन थुनिनु पनि पर्दैन होला। बिर्ख विश्वकर्मा भाइले प्रहरी समक्ष आत्मसमर्पण गर्ने र भएको यथार्थ कुरा स्वीकार्ने र जे जति पैसा उठाइएको छ इमान्दारीपूर्वक त्यो पैसा फिर्ता गर्ने। नेपाल प्रहरीलाई आह्वान गर्छु, अपिल गर्छु कि बिर्ख विश्वकर्माको हामीलाई सही सलामती गिरफ्तारी चाहियो र त्यसपछि उनीमाथि छानबिन गरिनु पर्यो।
नेपाल प्रहरीले यसमा चाहिँ खोजी तलासी नगरेको हो कि के हो, मौन छ कि के होला त?
अब गरेको भन्ने कुरा आएको छ, अब गरेको हो भने त्यसको परिणाम पनि चाहियो होइन?
पक्कै पनि आज त लगभग बितिसक्यो 10-12 दिन।
यो 10-12 दिन भइसक्यो भनेपछि कहाँ छन् त यी बिर्ख विश्वकर्मा?
दर्शकबिन, पछिल्लो समय यति बेला बिर्ख विश्वकर्माको पछिल्लो समय धेरै विरोध भइसके पछाडि यति बेला उनी कहाँ छन्, के गर्दैछन् भन्ने धेरै व्यक्तिहरूको अथवा उहाँलाई सहयोग गर्ने सहयोगी मनहरूको यति बेला खुल्दुलीको विषय बनेको छ। र जसरी आफ्नै दिदी भनेर मानिएकी सञ्जिता साईले यति बेला प्रहरी परिसरमा उजुरी हालिसके पछाडि उनी यति बेला कहाँ फरार छन् भन्ने कतिपयको आशंका छ। आज विशेष गरेर यही विषयमा चिरफार गर्नेछौँ। हामीमाझ हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
बिर्ख कहाँ छन्, यो धेरैको प्रश्न यही छ।
थाहै बेपत्तै छन्, थाहै छैन। अब उनी बेपत्ता छन् भन्ने कुरो त अब धेरैलाई थाहा छ, तर उनी किन बेपत्ता भए, कसरी बेपत्ता भए, कहाँ छन् भन्ने कुरोको चुरो कुरोमा नपुगिकन बिर्ख विश्वकर्माको विगत जालीझेली काम र अहिलेको उनको गतिविधि थाहा हुँदैन।
ओके, तपाईँले भन्दाखेरि कतिपयले के भनिरहेका छन् भन्दाखेरि सञ्जिता साईले जसरी प्रहरीमा उजुरी दिन् नि, कतै बिर्ख विश्वकर्मालाई भगाउन नै उनी पनि आफै अग्रसर त छैनन् भनिरहेका छन् क्या, त्यो हुनसक्छ?
त्यो हदसम्म, त्यो तहसम्मको सोचाइ मेरो दिमागमा छैन। म त्यति धेरै शङ्काको खेती पनि गर्दिनँ। तर कुरा चाहिँ के सही हो भने बिर्ख विश्वकर्मा नेपाली नटवरलाल निस्किए। तपाईँलाई म एउटा कुरा भन्छु, अहिले एउटा सानो बालक बाबु हुनुहुन्छ कान्ति बाल हस्पिटलमा, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ, निश्चल आचार्य।
पक्कै पनि,
मैले पनि अस्ति सहयोगको आह्वान गरेँ, अलिअलि सहयोग पनि साथीहरूले गर्नुभयो होला, गर्नुभएछ। त त्यस्तो रियल क्यान्सर पीडित यहाँ औषधि नपाएर छटपटिने, तर एक्टिङ गर्ने, अभिनय गर्ने, अनेक आँसुका रोनाधोनावाला व्यापार गर्ने बिर्ख विश्वकर्माले नेपाली समाजको दिमाग भुटे र उनले कलिला मन भएका, कोमल मन भएका एकदमै राम्रा मान्छेबाट, इभन हामी जस्तो मान्छे, मैले पनि 50,000 पटक पटक गरेर उनलाई सहयोग गरेँ।
पक्कै पनि,
क्यामेराको फ्रेममै छ, लाखौँ लाख, अझ कतिले त करोडौँ सहयोग भन्छन्।
पक्कै
हो, त्यतिखेर त्यो जुन ढङ्गको एउटा भिडियो क्लिप्सहरू आयो, त्यो सहयोगको निम्ति आह्वान र अपिल गर्न प्रमुख भूमिका कसैको छ भने सञ्जिता साईको पनि हो।
पक्कै पनि।
तपाईँ याद गर्नुहोला, मैले बहिनीलाई त्यतिखेर अस्ति फोन हुँदा पनि भनेको थिएँ, अस्ति उजुरी दिएपछि पनि मैले यही कुरा दोहोऱ्याइरहेको छु कि आखिर तपाईँले पनि सत्य तथ्य यथार्थ कुरो बुझेर चुरो कुरोमा पुगेर क्यान्सर रोगी हुन् भने उनी कुन हस्पिटलबाट प्रमाणित गरिएका क्यान्सर रोगी हुन्, कुन स्टेजको क्यान्सर रोग हो, यहाँ एक्टिङ गरिदिन्छन् कलाकारहरू त झन् खपिस हुन्छन्, सबै कलाकारलाई मैले भन्न खोजेको होइन। खबरदार बिर्ख विश्वकर्मा अहिले जहाँसुकै भए पनि अब नेपाल प्रहरीको दायित्व हो, आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि उनलाई अहिले कानुनी कठघरामा उभिनुपर्छ। फेरि नेपाली समाज कस्तो छ भने एउटा बस छेडिदिन्छ, पिकअपमा पुग्छ, फेरि अर्को टपिक आएपछि त्यसलाई भुलिदिन्छ।
त्यही त भने अहिले यति बेला हेर्नुहोस् त, केही समय अगाडि बिर्ख विश्वकर्माको मात्र जहाँसुकै समाचारहरू आइरहन्थे, मिडियामा मानिसहरूले विरोध गरिरहेका हुन्थे। अहिले पछिल्लो समय गुमनाम भएको यो देखियो क्या।
त्यो त उनलाई मौकाको फाइदा भयो नि, खुदो पल्ट्यो नि त। जस्तो मैले के भनेको भने बिर्ख विश्वकर्माको टेलिफोन ट्यापिङ गर्नु पर्यो, लोकेसन ट्र्याक गर्नु पर्यो। कुनै उनी जीवी राई जस्तो बेपत्ता भएको अवस्था त होइन, यतै कतै होलान्, नभए इन्डियासम्म पुगेका होलान्, कहाँ छन् होइन। त्यस्तो तपाईँको आखिर उनी क्यान्सर रोगी होइनन् भन्ने कुरो त अहिले आएर प्रमाणितै जस्तो भयो नि त। उनले मैले उनलाई पनि भनेको थिएँ टेलिफोनमा, तपाईँ क्यान्सर रोगी भनेर नाटक गरेको कुरा आएको छ, मैले पनि पटक पटक गरेर 50,000 दिएको छु, तपाईँ क्यान्सर रोगी भएको प्रमाणित गरिदिनुहोस्, हस्पिटलको कागज आइसक्यो, तपाईँलाई सामान्य ग्यास्ट्रिक भएको के भएको त्यस बापत 8-10 हजार रुपियाँ खर्च भएको भन्ने कुरो छ। अब यहाँ त लाखौँ करोडौँ रुपियाँ उठाइएको छ होइन, ठगी हो त्यो त, सिधा ठुलो स्क्याम हो नि।
पक्कै पनि।
हो त्यो स्क्याम किन भयो तपाईँको नाउँमा, तपाईँको कारणले? ती अब मैले अहिले प्रकाश कटुवालजी, सञ्चिता उनीहरू सबैलाई के भनेको छु उहाँहरूलाई भने अब यो बिर्खलाई जसरी पनि कानुनले कराबजाब बनाउनु पर्यो। र अब उनी क्यान्सर रोगी नभएको कुरा लगभग पुष्टि भयो, किनभने उनी त्यो प्रमाणित गर्नु सट्टा भागे होइन। मैले त भनेको थिएँ यदि क्यान्सर रोगी हो भने प्रमाणसहित आउनुहोस्, कागजात लिएर आउनुहोस्, तपाईँलाई हामी कठैबाट भनौँला र तपाईँलाई गरेको सहयोग ठिक ठाउँमा परेछ भनौँला, हामीले भनेकै हो। तर उनी क्यान्सर रोगी नभएपछि समाजमा मुख देखाउन लायक रहेनन्, उनी दुला पसेका छन्, भूमिगत भएका छन्। यसरी भागी भागी हिँड्न त पाउँदैन, पाप त धुरीबाट कराउँछ।
पक्कै पनि।
हो त्यो पैसा असुल पर गरेर उनको जति पनि प्रपर्टी छ, फिक्स प्रपर्टी कति छ, अनि त्यसपछि ब्याङ्क डिपोजिट कति छ, ब्याङ्कबाट ट्रान्सफर भएको पैसा कहाँ गएको छ, त्यसलाई मसिनोसँग अनुसन्धान सायद राज्यले गरेर गर्नु पनि पर्छ। र त्यो पैसा हामीले वास्तविक क्यान्सर पीडित 3 वर्षीय निश्चल आचार्य बाबुलाई क्यामेराको फ्रेममै देखाएर हस्तान्तरण गरौँ, मैले यो भनेको। अब यसमा कमजोरी के रह्यो भने कतिपय दाताहरूले के गर्नु ठिकै, अब खानेले खाइहाल्यो, कहाँ गयो छोडिदिउँ भने जस्तो पनि गरे जस्तो देखि कतिपयहरूले।
यति बेला तपाईँ
जे होस् उजुरी परेको छ। अब म एकचोटि फेरि तपाईँको कार्यक्रम मार्फत, यो भिडियो मार्फत सत्य सेवा सुरक्षणको मन्त्र जप्ने, ठ गरेर तहलाउनको निम्ति प्राङ्गणमा उत्रिएको नेपाल प्रहरीलाई आह्वान गर्छु, अपिल गर्छु कि बिर्ख विश्वकर्माको हामीलाई सही सलामती गिरफ्तारी चाहियो र त्यसपछि उनीमाथि छानबिन गरिनु पर्यो।
अहिलेसम्म के नेपाल प्रहरीले यसमा चाहिँ खोजी तलासी नगरेको हो कि के हो, मौन छ कि के होला त?
अब गरेको भन्ने कुरा आएको छ, अब गरेको हो भने त्यसको परिणाम पनि चाहियो होइन।
पक्कै पनि आज त लगभग बितिसक्यो 10-12 दिन।
यो 10-12 दिन भइसक्यो भनेपछि कहाँ छन् त यी बिर्ख विश्वकर्मा? अब यिनको विषयमा यथार्थ विवरण हामीलाई चाहिएको हुनाले म अहिले पनि तपाईँको प्रोग्राम मार्फत के भन्छु भने यो खाएर पचाएर भागोला भन्नु पर्दैन, भोलि पब्लिकको आक्रोशको तारो बन्नु होला। अहिले कानुनमा आत्मसमर्पण गर्नुहोस् बिर्ख भाइ, तपाईँले असल उपर गर्नुहुन्छ भने धेरै दिन थुनिनु पनि पर्दैन होला होइन तपाईँ मार्फत। अब तपाईँले त्यो पैसा कति पचाउनु भयो, कति खानुभयो होइन, रहल पहल के छ, तपाईँको चल अचल सम्पत्तिबाट असल उपर गर्न सकिन्छ त्यो। भोलि मुद्दा पर्ला, बिगो जरिवाना लाग्ला के होला कि। त्यसकारण बुद्धिमत्ता यही हुनेछ कि बिर्ख विश्वकर्मा भाइले प्रहरी समक्ष आत्मसमर्पण गर्ने र भएको यथार्थ कुरा स्वीकार्ने र जे जति पैसा उठाइएको छ इमान्दारीपूर्वक त्यो पैसा फिर्ता गर्ने।
तपाईँलाई लाग्छ त्यो पैसा फेरि फिर्ता गरेर उनी?
त्यसको कुनै विकल्पै छैन। नभए त भोलि अदालतमा मुद्दा पऱ्यो भने त्यसको डबल बिगो जरिवाना हुन्छ।
फेरि त्यति सम्पत्ति नै छैन होला, उनी त एक्लो भनिएका छन्, फेरि घरमा आमा बुवा छैनन् भनेका छन्।
त्यो कहाँ हुन्छ? अब उनको श्रीमतीको पनि भिडियो स्टेटमेन्ट आएको मैले थाहा पाएँ।
पक्कै पनि यति बेला उनकी श्रीमतीले मलाई दबावमा राखियो, बोल्न दिएन भन्ने खालका बोलीहरू पनि आइरहेका छन्।
ल हेर्नुहोस्, अब बिर्खद्वारा नै दबाबमा राखेको कुरा आएछ। उहिले नेपाली फिल्ममा एउटा गीत आएको थियो कि चिन्छस् बिर्खलाई चिन्छस् भनेर, वास्तवमा बिर्खलाई चिन्नु है भनेर उहिले भनेको रहेछ नि त। हामी बेवकुफ भयौँ कि हामी थाङ्नामा सुत्यौँ। हेर्नुहोस्, म जस्तो मान्छे जो कागजपत्र हेरेर भरोसा गरेर मात्रै सहयोग गर्ने मान्छे हो प्राय।
होइन, तपाईँ कहाँ चुक्नुभयो त्यति बेला?
यस्तो भयो, एउटा ठुलै मिडियाले, अब आफूलाई ठुलै भन्छन् साथीभाइहरू, लालीगुराँस मिडियामा उनी रुँदै कराउँदै गुहार गुहार मलाई बचाइदिनु पर्यो, ब्लड क्यान्सर पीडित हुँ भन्दै उनी आएपछि मन पग्यो। त्यतिखेर अब ठ्याक्क फेरि मेरो खेतीको पैसा आएको थियो, अनि घर भाडा पनि अघिल्लो महिना खेतीको पैसा, दोस्रो महिना घर भाडा, एक पैसा नराखिकन उनीलाई सहयोग सही
घर भाडासहितको पैसा पनि तपाईँले बिर्ख विश्वकर्मालाई दिनुभयो।
दिएँ। त्यस्तो भनेपछि म
ए यति बेला उनले थाक्नुमा सुताइदिए फेरि।
कति कति अब त्यो त त्यसको कुनै हिसाबै छैन। म 45-50 हजार मैले सहयोग गरेँ, अब कतिले लाखौँ गरेको होला। एकचोटि पैसा विथड्र गर्दा यति पैसाको चाङ मैले तपाईँहरूको मिडियामै देखाएको थिएँ होइन।
पक्कै पनि बिटोको बिटो जस्तो देखिएको थियो।
त्यो त्यत्तिकै आउँछ, पैसा कमाउन कम गाह्रो छ। ए बिर्ख भाइ, तपाईँले मेहनत गरेर श्रम गरेर कमाएको पैसा तपाईँको हुन्छ। यो कालो धन, रातो धन, आँसु लतपतिएको, अरूको श्राप लागेको धनले तपाईँलाई पोल्नेछ। तपाईँ कहीँ सुखी रहन सक्नुहुन्न। तपाईँले प्रायश्चित गर्नुहोस्, क्षमा याचना गर्नुहोस्, खुरुक्क त्यो पैसा प्रहरीमा आत्मसमर्पण गरेर। अब मलाई लाग्दैन कि त्यो पैसा सबै उनले मासेका छन्, जुवा खेलेका छैनन् होला, उडाएका छैनन् होला, 1-2 लाख रुपियाँ उड्यो होला बढीमा, बाँकी पैसा त काहीँ न काहीँ होला, कसैलाई दिएको हुनसक्छ, कसैको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरेको हुनसक्छ, के हुनसक्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यस्ता कुरामा सजगता अपनाएर समाजमा पनि यो विकृतिले गर्दा वास्तविक पीडितहरूलाई पैसा आएन कि अहिले वास्तविक जो क्यान्सर पीडित छन्, मृगौला पीडित छन्, रोगी दुखी गरिब, अब के आधारमा पठाउने? यसरी इमोसनल ब्ल्याकमेलिङ गरी गरी मिडियामा कराई कराई यो गर्ने, अनि भोलि कुन आधारमा तिनीहरू पनि फ्रड निस्केलान् भनेर वास्तविक पीडितहरूलाई पनि अहिले सहयोग गर्न छोडे। अब यसमा मलाई लाग्छ केही मिडियाको पनि सेटिङ हुनसक्छ, केही सिन्डिकेटधारी मिडियाहरूले पनि सेटिङ गरेको हुनसक्छ।
पक्कै पनि।
खबरदार, यदि यो रहेछ भने हामी दुधको दुध पानीको पानी छुट्याउँछौँ। यसमा मोचिएका हरेक अपराधीहरूलाई हामी कारवाही गर्छौँ।
ओके, तपाईँले भन्दाखेरि जसरी बिर्ख विश्वकर्मालाई अब उजुरी त पर्यो, उजुरी परिसक्यो भने उनी पक्राउ त कुनै न कुनै दिन पर्लान् नै। यदि अहिले प्रहरीले उनको खोजी तलासीमा अलि सुस्त गरेको हो कि के हुनसक्छ यसमा चाहिँ?
यस्तो हुन्छ, यो प्रहरीले यसलाई
कतै त्यो मुद्दा हाल्ने व्यक्ति अथवा उजुरी दिने व्यक्तिले पुलिस प्रशासनमा पनि अलिकति घचघचाइरहने हो कि बेला बेलामा?
हो कि हो, ठिक हो, ठिक हो। अब यसलाई प्रमुख प्राथमिकता राखेर अनुसन्धान गरेको छ या छैन कुरा चाहिँ त्यो हुन्छ। एकचोटि म बुझौँला, मेरो विचारमा यो साइबरमै परेको उजुरी हो, किनभने साइबर ठगीको केस हो यो सोसल मिडिया मार्फत गरिएको स्क्याम हुनाले यो ग्रान्ड ठगी भएको छ। त्यस कारणले गर्दाखेरि यो घचघचाउनु पर्ने कुरै हो, घचघचाउनु पर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा भने हर्क के अरे बिर्ख विश्वकर्मा एउटा व्यक्ति मात्रै नभएर खराब प्रवृत्ति हो, ठगीको दोस्रो नाम हो भनेर उहाँले के प्रमाणित गर्न खोजे हो?
बिर्ख
होइन भने अहिले पनि मौका छ। ल तपाईँ एकछिनको लागि मानौँ एउटा हाइपोथेटिकल कुरा, उनी निर्दोष छन् र उनी वास्तविक क्यान्सर पीडित हुन् भने कागजसहित आउनु न, देखाउनुहोस्, प्रमाण देखाउनुहोस्। अब तपाईँलाई अहिले लागेको होला कि 2-4 दिन यसो गाली खाइयो, झुटपुट बोलियो, पैसा कमाइहालियो, अब कसैले केही गर्दैन, अब मान्छेले बिर्सिसके भन्ने सोचेको होला।
तर पब्लिकले त जहाँ भेटायो त्यहीँ ढुटो पार्ला नि फेरि।
तपाईँलाई म भन्छु, तपाईँलाई एउटा कुरा थाहा छ, बिर्ख विश्वकर्मा भाइ मिडियामा कहिल्यै समाचार नआएको, कुनै पब्लिकको ध्यान आकर्षण नगरेको, यस्ता ठगी, हत्या, चोरी चकारीका केसमा मान्छे 20 वर्ष 25 वर्षपछि पनि पक्राउ परेका छन्। त्यसकारण बी केयरफुल भाइ, जुनसुकै ठाउँमा तिमी छौ भने पनि प्रहरीमा, नजिकको प्रहरी कार्यालयमा गएर आत्मसमर्पण गर्नु र जति पनि पैसा तिमीले खाएका छौ तिमीलाई राम्रो गर्दैन, भोलि साँच्चै रोग लाग्दिन सक्छ क्या तिमीलाई। त्यस्तो भयो भने ठट्टा गर्नु हुँदैन। कालुले सधैँभरि जनता झुक्काउँथ्यो, मान्छे झुक्काउँथ्यो, ग्वार ग्वार बाघ आयो भन्थ्यो, मान्छे आफ्नो मेलो छोडेर जान्थे, खेती छोडेर, भरे त हा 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 गरेर तिमीहरूलाई झुक्क्याएको भन्थ्यो। एक दिन साँच्चै बाघ आउँदा कोही पनि पुगेनन्, बाघले क्वाप्पै खाइदियो। त्यस्तै होला नि फेरि।
ओके, यो विषयमा सञ्चिता साईसँग तपाईँले केही बुझ्नु भएको छ कि छैन पछिल्लो?
मैले बुझेँ होइन। अब बहिनीले के भन्नुहुन्छ भने मैले उहाँलाई स्पष्ट भनेको थिएँ, तपाईँ कानुनी रूपमा अगाडि बढ्नुपर्छ, होइन भने मान्छेले तपाईँमाथि पनि बेनिफिट अफ डाउट दिएको अवस्था छ, तपाईँले होसियारीपूर्वक कदम चाल्नुपर्छ भनेपछि उहाँले अब कानुनी स्टेप त चाल्नु भएको छ, त्यो आधारमा उहाँ निर्दोष भएको हुनसक्छ भन्ने कुरो मान्छेले शङ्का गर्ने आधार छ। तर जबसम्म बिर्ख विश्वकर्मा पक्राउ परेर उनको बयान आउँदैन, जबसम्म उनी कानुनको कठघरामा उभिँदैनन्, वास्तविक कुरा खोल्नेवाला छैन। अब उही जीवी राईलाई बेपत्ता बनाए जस्तै सेटिङमा बेपत्ता बनाइयो कि
बिर्ख विश्वकर्मालाई त्यो पनि हुनसक्छ,
अब के ठेगान, के थाहा? Everything is possible, nothing is impossible. यो नटवर लालहरूको नेटवर्क त केही भन्नै सकिँदैन, किनभने जुन मिडियाले उनलाई क्यान्सर रोगी भनेर त्यत्रो हाहाकार गर्यो, त्यो मिडियाले बिर्ख विश्वकर्माको वास्तविकता बुझ्नु पर्थ्यो कि पर्दैन थियो?
पक्कै पनि,
यसरी हाहाकार गर्नु अगाडि सबै सत्य तथ्य यथार्थ कुरो बुझ्नु पर्थ्यो कि पर्दैन थियो?
पक्कै पनि।
अब हामीलाई नै भ्रमितमा, हामी त मिडिया मार्फत बहकिएका हौँ, बिर्खभन्दा पनि मिडियाको प्रोपोगान्डाको कारण हामी भावुक भएका हौँ। त्यसकारण उनलाई सहयोग उठाउन अपिल गर्ने मिडिया पनि यसमा अनुसन्धानमा जानुपर्छ, भनाइको मतलब उनीहरूले पनि अनुसन्धानमा सहयोग गर्नुपर्छ।
ओके, हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म तपाईँलाई भन्छु, बिर्ख विश्वकर्मा भाइ जहाँ हुनुहुन्छ, जहाँ रहनुहोस् तपाईँले कानुनलाई सहयोग गर्नुहोस् भनेको मतलब स्वैच्छिक रूपमा तपाईँ प्रहरी चौकीमा उपस्थित हुनुहोस्, साइबरमा आउनुहोस् र तपाईँले भएका कुराहरू स्वीकार्नुहोस्। तपाईँले जे जति रकम हजम गर्ने सोचिरहनु भएको छ नि, त्यस्तो कुनै हाजमोला क्यान्डी छैन जो रकम तपाईँले खाएर पचाउनु परोस्। तपाईँलाई पोल्छ, भती त्यो पैसाले पोल्छ, किनभने त्यो श्रम गरेर मान्छेले कमाएको पैसा हो। नोट बढी भएर कहाँ राखौँ भनेर तपाईँलाई दिएको पैसा होइन। तपाईँका सोखका फरमाइस पुरा गर्न, तपाईँको लाभिज लाइफस्टाइल, मैले देखेँ कोठाको डेकोरेसन कुनै भिआइपीको भन्दा कम छैन। म त्यतिखेर पनि छक्क परेको थिएँ हौ, उनलाई सहयोग गर्न जाँदा त कोठा त हाम्रोभन्दा राम्रो छ, यसको मतलब उनी एकदम कुइगन्धे कोठामा बाख्राको खोर जस्तो ठाउँमा बस्नुपर्छ भने होइन। तर उनको जुन सफिस्टिकेटेड जीवन छ नि, एकदम आलिसान घरमा बसेको, सोखका साथ बसेको, त्यो हेर्दा चाहिँ मेरो मनमा चसक्क भएको थियो। अरू बिरामीहरूको अवस्था त नाजुक हुन्थ्यो नि त, तर पनि मैले त्यतिखेर के भनेर चित्त बुझाएँ भने एउटा कलाकार हुन्, कलाकारले अलिकति मेन्टेन गर्छन् रोगी भए पनि भन्ठानी, तर कुरा त अर्कै रहेछ। अनि अर्को कुरा कलाकारिताको क्षेत्रमा पनि यो कलङ्कको टिका लाग्यो क्या। तपाईँले मैले यो किन भनिरहेको छु भने उनको कतिले म्युजिक भिडियो सित्तै खेले, कतिले उनलाई सहयोग गरे। अझ यो त मिडियामा आएर गरिएको सहयोग, मेरो नाम नभन्नु है, तपाईँलाई यति सित्तै भयो भनेर दिने त कति होलान्। त्यसकारण मान्छेको भावनामा खेलेर, शोषण गरेर, यसरी नक्कली क्यान्सर रोगीको नाटक रचेर, ढोङ रचेर तपाईँले जे जति उठ्ती पुर्ती गर्नुभएको छ त्यो एक प्रकारको ठगी र क्राइम हो। यदि होइन भने तपाईँ क्यान्सर रोगी भएरै त्यो पैसा उठाउनु भयो भने प्रमाण दिनुहोस्। प्रमाण पक्कै पनि तपाईँसँग छ भने दिनुपर्छ। अब प्रमाण भने त्यहाँ जाँदा हरायो, यहाँ जाँदा उ गर्यो भन्ने हुन्छ, हस्पिटलमा लिन सकिँदैन, त्यसको मास्टर कपी त त्यहाँ हुन्छ, बिलहरू हुन्छ, औषधिको बिलहरू हुन्छ, के हुन्छ होइन। तपाईँको चेक जाँचपछि तपाईँ क्यान्सर रोगी प्रमाणित भएको कुरा हामीलाई चाहियो यदि हो भने। अब होइन भने त प्रष्ट छ, यो सिधा स्पष्ट रूपमा जनताको ढाड सेकेको कुरा हो र यसमा तपाईँलाई दैविक दण्ड पनि हुन्छ, कानुनी दण्ड पनि हुन्छ।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.